के भयो आज सरले कुट्नुभयो क्या पुरा हो? अनि उदास देख्छु त तिमीलाई म। सरले पुरा कुटेर मुख फुलाइदिएको छ तिम्रो त यार। पाँचवटा क्वेसन सोध्छु, राइट भन्यो भने 100 रुपियाँ दिन्छु ल। खेल्ने गेम च्यालेन्ज?
मेसी, रोनाल्डो, अनि त्यो डोजरले खनेर अनि एउटा खोला निकालेको छन्, अनि राजाको बारी निकालेको छन्, अनि
पुरा यहीँ हो यार चटपटे दोकान हो। चटपटे हो कि पानीपुरी हो होइन? Maybe this is the यही हो दोकान जस्तो लागिरहेछ मलाई। यो यताको फेमस दोकान हो जस्तो छ। हेलो दिदी, पानीपुरी पाउँछ? खाइदिउँ न अनि। Hello and what's up guys, our fine love you all. Jai Shambhu, Jai Nepal, Har Har Mahadev and welcome back to my channel. So आज चाहिँ म बाहिर जानु लागेको, काठमाडौँ बाहिर त होइन है। आज चाहिँ घर बाहिर यसो तपाईँहरूको लागि चाहिँ भिडियो बनाऊँ भनेर लिएर आइरहेको। सो अलिकति भए पनि अक्वर्ड फिल लागिरहेको छ because lot of people here होइन, सानो सानो बच्चाहरूदेखि लिएर होइन धेरैजना छन् मान्छेहरू। सो अब चाहिँ हामी जान्छौँ है त। सो let's go, के हुनेछ आजको ब्लगमा हेर्नेछौँ है त हामी। सो अब सबभन्दा सुरुमा यहाँ हाम्रो फुच्चे भाइहरू आएर यिनीहरूलाई सोध्यौँ। हेलो ब्रदर, यहाँ आऊ त, यहाँ आऊ न।
हजुर, रूपन शिवाकोटी, निश्चल श्रेष्ठ।
के हो तिम्रो नाम? तिम्रो नाम? तिमीहरू बालेन शाहलाई चिन्छ?
अँ, बालेन शाह ऊ काठमाडौँको ऊ के अरे?
को हो भन त? को? राजा?
होइन।
बाजा?
होइन।
गाँजा?
होइन क्या, मैले बिर्सेँ।
को हो भन त?
फेसबुकमा आइरहन्छ।
हो? केपी ओलीलाई चिन्छौ?
त्यो नुबो।
नुब अरे, के हो नुब भनेको? सो अब म चाहिँ मान्छेहरूलाई सोध्दै जानेछु होइन। पख एकछिन। सो अब चाहिँ म निस्केँ मेरो ठुलो मम्मीको घरबाट भर्खरै। हेलो भाइ, के भयो आज सरले कुट्नुभयो क्या पुरा हो? अनि उदास देख्छु त तिमीलाई म। सरले पुरा कुटेर मुख फुलाइदिएको छ तिम्रो त यार। काठमाडौँमा चाहिँ एकदम यो सानो सानो गल्लीहरू छ होइन, सो एकदमै रमाइलो लाग्छ। भाइ पख न यार, मलाई पनि देऊ न कोक थोरै। जुठो आयो? कुन स्कुल हो?
एकलव्य।
एकलव्य। हुन त मलाई चाहिँ थाहा छैन होइन कुन स्कुल हो यो। कति क्लासमा पढ्छौ?
5।
फाइभमा। तिमीहरूलाई दुई पाँचवटा क्वेसन सोध्छु, राइट भन्यो भने 100 रुपियाँ दिन्छु ल। खेल्ने गेम च्यालेन्ज? फाइभमा पढ्छौ तिमी?
मैले 5।
दुवै फाइभमा? ल मलाई तिम्रो फाइभवटा फुटबल प्लेयरको नाम भन।
5।
पाँचवटा।
एम्बापे, मेसी, रोनाल्डो अनि म्याराडोना, पेले।
गुड, पाँचवटा भयो हो। ल गुड। अब सेकेन्ड क्वेसन, तिम्रो नाम के पो हो?
रूपन शिवाकोटी।
रूपन शिवागढी। ल रूपन शिवागढी भाइले एकदमै राइट एन्सर भनेको छ होइन। र अब नेक्स्ट क्वेसन पख न अनि।
युट्युब च्यानल छ तपाईँको? के हो?
अहिले भन्छु जाने बेलामा, यहाँ आउन अनि।
हजुर।
नेक्स्ट क्वेसन, घर जानु ढिलो भयो?
हजुर।
ए ल जाँदा जाँदै भनौँ न त। तिम्रो घर कति टाढा छ अब?
हजुर, उता
ए ल ल, भाइकै घरतिर जानुपर्ने छ आज चाहिँ हामी। सो अब नेक्स्ट क्वेसन, तिमीलाई नेपालको पाँचवटा फेमस ठाउँको नाम भन।
लुम्बिनी, मुस्ताङ, अनि कञ्चनजङ्घा, सोलुखुम्बु, अनि त्यो
गुड गुड। अब भाइले त हान्ला हट भाइ हो, गुन्डा आयो गुन्डा।
अर्को पोखरा।
अर्को के छ? पोखरा। गुड। कहाँ हो घर? कहाँ हो?
हजुर, उता माथि।
कता हो घर? यताबाट किन घुमेर गएको?
यतैबाट हामी सबै जान्छ, यत्तिकै घुम्दै।
किन यो बाटो मन पर्दैन?
हजुर, होइन, यत्तिकै घुम्दै जाने।
त्यो बाटो मन पर्दैन? ए घर जान अल्छी लाग्छ हो? ठिक छ। ल ल, अब कतिवटा राइट भन्यो? दुईवटा राइट भनिसक्यो नि, अब तिनवटा बाँकी छ है त।
हजुर,
म अब क्यापिटल सिटी थाहा छ नि होइन? क्यापिटल सिटी भनेको जस्तै नेपालको काठमाडौँ होइन, त्यस्तै खालको म क्वेसन सोध्छु, त्यो भन्नु पऱ्यो तिमीले ल।
क्यापिटल सिटी त्यो त
आउँदैन? ट्राई गर्ने हो नि त अनि, सुरुमै आउँदैन भने त हुन्न नि त भाइ। ओके ओके,
जस्तै नामहरू त्यो
जस्तै अब नेपालको क्यापिटल सिटी कुन हो? काठमाडौँ होइन त? राजधानी क्या, राजधानी।
ए राजधानी ल,
नेपालको राजधानी कुन हो?
नेपालको राजधानी काठमाडौँ।
अनि इन्डियाको राजधानी?
इन्डियाको राजधानी नि हुन्छ र?
हरेक देशको राजधानी हुन्छ नि त भाइ। क्यापिटल सिटी भनेको चाहिँ के भन्छ जस्तै
यो त आएन हुन्छ।
आएन है। ल एउटा रङ भयो है, अब दुईवटा बाँकी छ। पाँचवटा फुलहरूको नाम भन इङ्ग्लिसमा।
पाँचवटा इङ्ग्लिसवटा सनफ्लावर, म्यारिगोल्ड, अनि अर्को कुन हो? अनि Lily, lotus,
अर्को आउँदैन होला। Hindi lily lotus. Good.
अनि अर्को फ्लावरको नाम के?
हेलो भाइ, सन्चै छौ?
हेलो, सन्चै छु।
कता हो अब? सिधै कहाँ निस्किन्छ यो बाटो?
यो बाटो उता पर निस्क्यो।
बाटो रोड निस्किन्छ?
हजुर
कहाँ फाल्नु आँटेको? डस्टबिनमा फाल्नुपर्छ नि। ल ल बाई बाई।
हुन्छ,
फेरि फेरि हेरेर
बाई बाई YouTube channel.
ल। So guys, भाइहरूसँग चाहिँ हल्का सानोतिनो गेम खेलेर म चाहिँ फेरि हल्का चोकतिर जाँदैछु रमाइलो गर्नलाई होइन। अनि हल्का हल्का बाटो बन्ने क्रम भइरहेछ यतापट्टि चाहिँ। सो अनि के भन्नु, जे होस् ट्यालेन्टेड रहेछ हाम्रो भाइहरू है, दुईजना सानो सानो भाइ बहिनीहरू, भाइ बहिनी भाइहरू चाहिँ होइन, ट्यालेन्टेड लाग्यो मलाई चाहिँ अलिकति भयो नि। अनि यो एरिया भनेको चाहिँ अलिकति खेतबारीहरू भएको एरिया छ यतापट्टि चाहिँ है। अनि बाटोमा मान्छेहरू चाहिँ धेरै छ, त्यही भएर चाहिँ अलिकति भए पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब भ्लगिङ गर्दै होइन, मान्छेहरूसँग बोल्नलाई इन्टरेक्ट गर्दै हिँड्नलाई चाहिँ अलिकति भए पनि सबैलाई चाहिँ गाह्रै लागेको छ है। It's not a good job है, it's like पत्रकार हो एक तरिकाको। त्यही पनि आनन्द चाहिँ किन आउँछ भने अब घुम्दै हिँड्न पाइन्छ नि त, त्यो रमाइलो लाग्छ कि। अझ ट्राभल भ्लगर त वा मा कसम है। भाइ तिमी बालेन शाहलाई चिन्छौ? को भन त, भन न यहाँ हेरेर, को भन त?
बालेन शाह काठमाडौँको मेयर हो।
के के काम गरेछ भन त? तिमीलाई राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ।
हो? किन राम्रो लाग्छ लु भन।
पहिला
पाँचवटा त्यसको बालेन शाहको पाँचवटा राम्रो राम्रो कुरा भन, तिमीलाई म 100 रुपियाँ दिन्छु।
साँच्ची बालेन शाहले उतो धरहराको साइडमा बस्ने ठाउँहरू बनाएको छन्। अनि बालेन शाहले पहिला उतो डोजरले खनेर अनि एउटा खोला निकालेको छन्, अनि राजाको गाडी निकालेको छन्, अनि बालेन शाहले रोड बनाएको छन्।
अब लास्ट क्वेसन है त, यो चाहिँ राइट भन्नु। बालेन शाहको ओरिजिनल नाम के हो? बालेन शाहको घर कहाँ हो भन त? कहाँबाट आएको पहिला
काठमाडौँ। खै
थाहा छैन? जाउँ मसँग पानीपुरी खान आऊ, तिमीले जित्यौ ल।
नै मामुले गाली गर्नुहुन्छ।
किन? ल ल ल। हेलो हेलो भाइहरू, बालेन शाह हाई कि बाई बाई?
हेलो दाजु। बाई बाई दा यार।
बालेन शाहलाई बाई बाई।
ए बालेन शाह त होइन, हजुरलाई चाहिँ बाई नि।
सो आज चाहिँ आजको ब्लगको टाइटल चाहिँ दामी हुने भयो होइन, बालेन शाह। अब यसले चिन्छ कि चिन्दैन बालेन शाहलाई सोध्नुपर्छ। के हो भाइ हो?
नागफोटो।
नागपञ्चमी कहिले हो?
पर्सि।
पर्सि हो?
हजुर।
ए ल, कति रुपियाँ हो?
10, 20, 30, 40, 50सम्म छ।
कागजमा हालिदिन्छौ?
कागज त म बोकेको छैन।
केमा लग्नु? हातमा लाग्नु? म पानीपुरी खान जानु लागेको।
ए।
ल ल ठिकै छ, उयो घरतिर जाउँ न यतापट्टि। ल
उतैबाट म भर्खर फर्केर आयो।
हो।
हजुर।
सो गाइज पर्सि चाहिँ हाम्रो नागपञ्चमी रहेछ है। So that's why everyone है, सो ह्याप्पी नागपञ्चमी अहिलेदेखि एडभान्समा। दामी खालको जिम पनि छ यतापट्टि माथिपट्टि है, लेडिजहरू पनि रहेछन्। जिम गर्न त मन लाग्छ नि होइन गाइज, आमामा टाइम दिनु पऱ्यो, डाइटिङ गर्नु पऱ्यो, के के गर्नुपर्छ यार। वाह यार दामी दामी छ नि ठाउँ है। अब चाहिँ हामी चाहिँ मेन चोकमा आइपुग्नु लाग्यौँ, तर यहाँ चटपटे कहाँ पाउँछ यार, पानीपुरी खाऊँ भनेर जानु लाग्यो म चाहिँ है। बट it's okay, आजको ब्लग चाहिँ अलिकति भए पनि एक्स्ट्रा अर्डिनरी भयो। अब चाहिँ हाम्रो भाइहरूलाई सोध्छु आजको ब्लग र यहीँ अन्त्य गर्दैछु है। हाम्रो भाइहरूलाई आउँदैछ दुईजना, सो उनीहरूलाई सोध्छु एन्ड क्वेसनहरू सोध्छु, क्वेसन ऱ्यापिड फायर है। अनि राम्रो एन्सर दियो भने चाहिँ भाइहरूलाई चाहिँ हल्का केरा किनिदिन्छु दुई तिनवटा है त। यही माथि हो जिम चाहिँ होइन। पानीपुरी खान मन लागिरहेछ तर यतातिर देखाएको छुइनँ मैले, भाइहरूलाई सोध्नु पऱ्यो कहाँ पाउँछ पानीपुरी भनेर है त। हेरौँ मान्छेहरूलाई, अब काठमाडौँको मान्छेहरूले चाहिँ एक्ज्याक्टली अब बालेन शाहलाई चिन्छन् कि चिन्दैनन् है त। यो भाइहरूलाई सोध्नु पऱ्यो। हेलो भाइ, यहाँ आऊ त, यहाँ आऊ न। एक दुईवटा क्वेसन सोध्छु ल। यहाँ पानीपुरी कहाँ पाउँछ? मिठो
मिठो पानीपुरी
खान्छ खाँदैन पानीपुरी तिमीहरू? खाएको छैन?
खान्छु नर्सरी।
खान्छौ? नर्सरीमा पाउँछ? स्कुलबाट आएको?
हजुर
तिमीहरू बालेन शाहलाई चिन्छ कि चिन्दैनौ?
हजुर, को
बालेन शाहलाई चिन्छौ? बालेन शाह को?
चिन्छु?
यहाँ आउन, यहाँ किन चिनेको? किन मेयर त अब योभन्दा अगाडिको मेयरलाई चिन्थ्यौ? अनि किन चिन्यौ यो यसको मेयरलाई चाहिँ?
राम्रो काम गरेर।
के राम्रो काम गर्यो भन त? यहाँ आउँदा यहाँ एउटा लास्ट क्वेसन, तिमीहरू क्लासको सबैले चिन्छ हो? नेपालको सबैले चिन्छ नि? तिमीलाई राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। बालेन शाहको लागि एउटा के भन्न चाहन्छु मेसेज? म बालेन शाहको एसिस्टेन्ट।
राम्रो काम गर्नु।
त्यति मात्रै? ल ल गाइज, अब चाहिँ सक्यो भन्नाले पनि जाउँ न घुम्दै अब होइन, बालेन शाहको बारेमा सोध्दै जाउँ भन्नाले पनि अब घुम्दै जाउँ। खासमा चाहिँ घुम्न आएको यतिकै सोधेको मात्रै हो, बालेन दाईलाई हल्का फेमस बनाइदिउँ न भन्नाले पनि फेमस मान्छे नै हो। म चाहिँ पानीपुरी खान भनेर आएको हो, तर म चटपटे लिएर जानु पऱ्यो कि। हेलो नानु, हाई भन भाइ। यहाँ चटपटे कहाँ पाउँछ? कता? सो चटपटे खाइदिउँ न त केटाकेटी हो यार। यहाँ चटपटे हो क्या हो यो? कफी सपमा पनि चटपटे? दामी ठाउँ रहेछ यार यतापट्टि हो। अब चाहिँ हामी चटपटे खोज्दै जान आँटेको है केटाकेटी हो है। सो चटपटे कहाँ पाउँला यार? ब्लग अभी बाँकी है गाइस है। सो म फेरि भित्रभित्र आइपुगिसकेँ यो स्कुलको छेउछाउमा। सो यो this is school, क्या दामी देखिरहेछ क्या फेरि घाम लागेर पनि है। सो आज चाहिँ म चाहिँ चटपटे हन्टिङमा गइरहेको छु है केटाकेटी हो। र अब चाहिँ हामी चाहिँ चटपटे लिएर जाने घरतिर है। अनि मैले हिजो कि अस्ति खाएको ठाउँमा चाहिँ है 50 रुपियाँबाट भन्दा माथि स्टार्टिङ रहेछ। एन्ड भनौँ न हाम्रोतिर चाहिँ 40 रुपिसबाट भन्दा माथि चटपटे खान पाइन्छ भनेपछि यहाँ चाहिँ 50 रुपिसबाट। काठमाडौँ भएर एक्सपेन्सिभ त भइहाल्छ अलिअलि है। यस अलिअलि धेरै, अलिअलि भन्दा धेरै सफा भएको छ हेर बाटोहरू है। अब मैले भनिराख्नु पर्दैन है, बट काठमाडौँ भन्नाले पनि नेपाल चाहिँ एकदम राम्रो लय लिइरहेछ डेभलपमेन्टमा है। यस्तो आमामा चटपटे त पाउन जस्तो छ यता। ए उहाँ पाउँछ एक ठाउँमा यार। सो चटपटे पाउने ठाउँ चाहिँ उहाँपट्टि देखाएको छु मैले होइन, म तपाईँहरूलाई त्यहीँ लिएर जाँदैछु। Let's go, चटपटे खाइदिउँ केटाकेटी हो आज है। भ्यूहरू पनि दामी देखिरहेछ, घरहरू पनि है। यस मजा आइरहेछ एक तरिकाले होइन। क्यामेरा पक्रै हिँड्यो, मान्छेहरूले पनि के भन्छ होला यार, अचम्म लाग्छ। तर मान्छेहरूलाई थाहा छ होइन अहिले that we are doing blogging काम शान्तिनो। यसरी यहाँ डुनोटहरू पकाउँछ है। यस काठमाडौँको डुनोटहरू खानेकुराहरू पनि मिठो चाहिँ फेरि दामी मिठो लाग्छ मलाई। र हामी चाहिँ चटपटे खाने दोकानसम्म छेउछाउमा आइपुग्न लागिसक्यौँ है। सुनसानै छ अहिले। मेन चोक कहाँ छ यार चटपटे दोकान यार? चटपटे खान कति टाढा आइपुग्यो यार म त यार, मा कसम है। पुरा यहीँ हो यार चटपटे दोकान हो। चटपटे हो कि पानीपुरी हो होइन? मेबी this is the यही हो दोकान जस्तो लागिरहेछ मलाई। यो यताको फेमस दोकान हो जस्तो छ। हेलो दिदी,
हजुर,
पानीपुरी पाउँछ?
पाउँछ।
खाइदिउँ न अनि।
कहाँको बनाइदिनु होला?
सो अब दाइले बनाउँदै हुनुहुन्छ यहाँ। भिडियो खिच्न मिल्छ नि दाइ?
हजुर,
हल्का भिडियो गराउनु मिल्छ हो?
नगर्नु।
सो खिच्न चाहिँ नमिल्ने अरे होइन, त्यही पनि खिचिदिइहालेँ मैले। यहाँ पुरा भिड लाग्दो रहेछ नि मान्छेहरू। कति वर्ष भयो दिदीको यहाँ? चाकुमै त कस्तो छ, नुनिलो भयो हो। जिब्रोमा घाउ आइरहेछ कि, यसमा हाल्नु न, मिठो छ। थोरै दिदी अमिलो थपिदिनु न, अमिलो भएन।
अमिलो कडा खानुहुन्छ है क्या?
हजुर अँ, अमिलो कडै खाइन्छ।
यो पुरी चाहिँ दामी रहेछ, यो होममेड पुरी होला मेबी होइन, अहिले सोध्छु म। यस मिठो चाहिँ मिठो छ। सो गाइस फाइनली मैले चाहिँ पानीपुरी खाएँ है, मिठै थियो। हाम्रो उताको हेरिकन ठिकै लाग्यो मलाई, टेस्ट हल्का चेन्जेस लाग्यो है, but it's okay. It was like 6 out of 10 है, ठिकै लाग्यो मलाई, राम्रै थियो होइन, नराम्रो थिएन, मिठै थियो। अनि चटपटे चाहिँ 50को यति धेरै आउँदो रहेछ गाइस है। अब घरमा गएर सबैजना मिलेर खाने। हेलो बहिनी, आयो भन, आयो भने त फेरि मेरो बाई बाई भइहाल्छ फेरि। सो अब चाहिँ घरतिर जाँदैछु केटाकेटी हो है। सो आजको ब्लग चाहिँ अब सकिन लाग्यो है। अब फेरि यसरी नै आउनेछु, नयाँ ठाउँ नयाँ गाउँ, रमाइलो अर्कै छ है। एन्ड I miss my घर होइन, I miss my home, missing my home guys. So bye bye everyone, take care. Jay Shambho, Jay Nepal, Har Har Mahadev, love you all.